नमस्कार, आजको यस भिडियोमा म तपाईहरुलाई क्लास 12 को हिसान सेन्ट्रल एक्जामिनेसन 2081 को एउटा भिडियो लिएर आएको छु। यो रहेको छ क्वेसन फाइनल एकाउन्टसँग रिलेटेड। अब यसमा चाहिँ तपाईलाई फाइनल एकाउन्टमा कस्तो खालको क्वेसन आएको छ तपाईले हेर्न सक्नुहुन्छ। यो क्वेसन रहेको छ क्वेसन नम्बर 15 मा है। अब 15 मा यहाँ तपाईलाई अलिकति अब के अरे सर्ट आन्सर क्वेसनमा त खास दुईटा मात्र आउनुपर्ने फाइनल एकाउन्टमा, तर यो हिसान अन्तर्गतको क्वेसनमा चाहिँ तिनटा आएको छ फाइनल एकाउन्टबाट, तर तपाईको बोर्डमा चाहिँ दुईटै आउने हो आउन चाहिँ है। तर यसमा चाहिँ अब तपाईहरुलाई हिसानमा चाहिँ प्र्याक्टिस गर्नको लागि तपाईलाई यसरी तिनटा सोधेको हो, प्र्याक्टिसको लागि, प्र्याक्टिस पर्पोजको लागि हो है, तपाईलाई तयारी गर्नको लागि। अब हेर्नुहोस् यो क्वेसन 15 नम्बरमा रहेको छ र यो क्वेसनमा हेर्नुहोस् न, यहीँ मैले अघि भनेको कुरा यहाँ दिएको छ। हेर्नुहोस् तपाईलाई प्रफिट एन्ड लस एकाउन्ट पनि बनाउनु भनेर भनेको छ, तपाईलाई यहाँ के अरे profit and loss appropriation account पनि बनाउनु भनेको छ र तपाईलाई यहाँ ब्यालेन्स सिट पनि बनाउनु भनेको छ। ल अब यो तिनटै फर्म्याट मैले यहाँ तयार गरेको छु। सबभन्दा पहिला चाहिँ के गरौँ भन्दाखेरि मैले पहिला पहिला क्वेसनहरूमा नि गर्थेँ हैन। यहाँ तपाईलाई जति पनि एडिसनल इन्फर्मेसनहरू दिएको छ, रिलेटेड छ भने, रिलेटेड हेडिङ छ भने माथि टिक लाउने है। अब यहाँ सबभन्दा पहिला एडिसनल इन्फर्मेसनमा छ provision for tax, provision for ट्याक्सको माथि रिलेटेड हेडिङ हुँदैन। अर्को छ ट्रान्सफर टु जेनरल रिजर्भ। अब कहिलेकाहीँ यहाँ माथि जेनरल रिजर्भ दियो भने त्यो जेनरल रिजर्भ रिलेटेड हेडिङ हुनसक्छ, जेनरल रिजर्भ है। अब जेनरल रिजर्भ छ कि छैन यहाँ खोजौँ। यो हाम्रो सन्ड्री क्रेडिटर्स, यो जेनरल रिजर्भ छ यहाँ, जेनरल रिजर्भ, जेनरल चार्जेस होइन, यो जेनरल रिजर्भ चाहिँ टिक लगाएँ। ल एडिसनल इन्फर्मेसन यति हो दुईटा। अब यहाँ कुनै हिडन एडजस्टमेन्ट छ त भन्यो भने यहाँ कुनै पनि पर्सेन्ट दिएको छैन लोन, डिबेन्चर अथवा इन्भेस्टमेन्टमा हैन। ल अब भनेपछि अब हाम्रो यहाँ हिसाब सुरु गरौँ। अब मैले यहाँ तिनवटा फर्म्याट तयार गरेर राखेको छु है। यो माथिपट्टि प्रफिट एन्ड लस, त्यसपछि यहाँ मुनिपट्टि सानो एउटा के अरे profit and loss appropriation account र अर्को पेजपट्टि मैले यहाँ बनाएर राखेको छु, त्यो हो ब्यालेन्स सिट। ठिक छ। ल फर्म्याट रेडी पारेर राखेको छु। अब यता हेर्नुहोस् प्लिज, यो क्वेसनमा तपाईँलाई दिएको छ यहाँ ट्रायल ब्यालेन्स। यहाँ हेर्नुहोस् है राम्रोसँग, यहाँ के भनेको छ हेर्नुहोस्। Trial balance of Himachal company on December 31, 2024 is given below. अब यहाँ हिमाञ्चल कम्पनीको नाम दिएको छ, त्यही भएर हिमाञ्चल नाम मैले यहाँ सबै ठाउँमा लेखेको छु अनि डेट पनि लेखेको छु। यसरी फर्म्याट तयार गर्नुपर्छ। अब तपाईँलाई यहाँ ट्रायल ब्यालेन्स दिएको छ भने प्लिज कन्फ्युज हुनु हुँदैन। ट्रायल ब्यालेन्सको डेबिट साइड भनेको हाम्रो एक्सपेन्सेस र एसेट्स हुने ठाउँ हो र क्रेडिट साइड भनेको तपाईँको ट्रायल ब्यालेन्सको क्रेडिट साइड भनेको मेन सम्झिने इन्कम एन्ड लायबिलिटिज, मेनै यही हो क्या। हुन त यहाँ एक्सपेन्सेस, सेल्स रिटर्न के के हुने हुन्छ हुन त, तर मेन के सम्झिनुहोस् भन्दाखेरि डेबिट भनेको एक्सपेन्सेस र एसेट्स, क्रेडिट भनेको इन्कम र लायबिलिटिज है। अनि अर्को चिज पनि के सम्झिने थाहा छ, यो ट्रायल ब्यालेन्सको डेबिट साइडको आइटम कि प्रफिट एन्ड लसको डेबिटमा, कि एप्रोप्रिएसनको डेबिटमा, कि नभए यो ब्यालेन्स सिटको एसेट्सपट्टि जान्छ। त्यस्तै यो ट्रायल ब्यालेन्सको क्रेडिट साइडको आइटमहरू छ नि, ट्रायल ब्यालेन्सको क्रेडिट साइडको आइटम कि प्रफिट एन्ड लसको पनि क्रेडिट साइडमा जान्छ, कि एप्रोप्रिएसनको पनि क्रेडिट साइडमा जान्छ, नभए ब्यालेन्स सिटको कहाँ जान्छ, क्यापिटल एन्ड लायबिलिटी साइडमा, यता जाँदैन है त, यो कुरा बुझ्ने। ल अब सुरु गरौँ। अपोजिट साइडमा गयो भने चाहिँ लेस भनेर जान्छ है, के गरी अपोजिट साइडमा हो भने लेस भनेर जान्छ। अब हेर्नुहोस् यसलाई गर्ने कसरी भन्यो भने सबभन्दा पहिला हामीले बनाउनुपर्छ प्रफिट एन्ड लस एकाउन्ट। अब प्रफिट एन्ड लस एकाउन्टको नियम के छ भन्दाखेरि प्रफिट एन्ड लस एकाउन्टमा सबैभन्दा पहिला हामीले लेख्नुपर्छ ग्रस प्रफिट अथवा ग्रस लस क्वेसनमा दिएको है त। ल ग्रस प्रफिट अथवा ग्रस लस क्वेसनमा दिएको छैन हेर्नुहोस्, ग्रस प्रफिट दिएको छ 1,10,000। यो ग्रस प्रफिट यहाँ हेर्नुहोस् क्रेडिटमा दिएको छ नि, ट्रायल ब्यालेन्स यो राइट साइड भनेको क्रेडिट साइड हो, भनेपछि हाम्रो यो gross profit profit and loss एकाउन्टको पनि क्रेडिट साइडमा लेख्ने, बाई ग्रस, ल ग्रस प्रफिट बिडी 1,10,000, ल 1,10,000। ठिक छ, बुझ्नुभयो है। ग्रस प्रफिट सबभन्दा पहिला लेख्नुपर्छ। के गरी क्वेसनमा ग्रस लस आए यो डेबिट साइडमा दिन्थ्यो, यहाँ पनि डेबिटमै लेख्नु पर्थ्यो। अब सुरु गरौँ वान बाई वान क्वेसन हेरेर रेकर्ड गर्ने है त। अनि अर्को चिज पनि याद गर्नुहोस्, क्वेसनमा यो ट्रायल ब्यालेन्समा दिएको चिज एकचोटि मात्र रेकर्ड गर्छौँ जहाँ भए पनि, र एडजस्टमेन्टमा दिएको चाहिँ दुई ठाउँमा रेकर्ड गर्नुपर्छ, बुझ्नुभयो, जता भए पनि। ल सबभन्दा पहिला यो क्वेसनमा दिएको छ सन्ड्री क्रेडिटर्स है। यहाँ हेरौँ है, क्वेसनमा सबभन्दा फर्स्टमा के चाहिँ दिएको छ भन्यो भने यहाँ क्वेसनमा तपाईँलाई दिएको छ 15 नम्बरमा हैन, सबभन्दा पहिला दिएको छ सन्ड्री क्रेडिटर्स। अब यो सन्ड्री क्रेडिटर्स कहाँ राख्ने भन्यो भने यो सन्ड्री क्रेडिटर्स हुन्छ अहिले एकछिनपछि ब्यालेन्स सिट बनाउने बेलामा यो सन्ड्री क्रेडिटर्स हामी लेख्छौँ ब्यालेन्स सिटको करेन्ट लायबिलिटिजमा है। यहाँ म अहिले लेख्छु है त, यहाँ हेर्नुहोस् क्रेडिट साइडमा छ एमाउन्ट, यो एकछिनमा करेन्ट लायबिलिटिजमा लेख्ने, मैले ब्यालेन्स सिटमा लेखेर देखाउँछु है त। त्यसपछि अर्को जेनरल रिजर्भ छ, यहाँ टिक पनि लाएको छौँ, एडिसनल इन्फर्मेसन छ। जेनरल रिजर्भ कहाँ हुन्छ भन्यो भने यहाँ हेर्नुहोस् क्रेडिटमा छ एमाउन्ट, यो भनेपछि इन्कम त होइन, जेनरल रिजर्भ भनेको हाम्रो के हुन्छ लायबिलिटिज। यो जान्छ तपाईँको ब्यालेन्स सिटको लायबिलिटिजमा कुन हेडिङमा भन्दाखेरि रिजर्भ एन्ड सरप्लस, RNS भनेको रिजर्भ एन्ड सरप्लस भन्ने टाइटलमा, ठिक छ। अर्को छ हेर्नुहोस् स्यालेरी 30,000 डेबिटमा छ। स्यालेरी भने एसेट्स हुँदैन, स्यालेरी भनेको एक्सपेन्सेस हुन्छ, खर्च। स्यालेरी कहाँ जान्छ भन्यो भने प्रफिट एन्ड लस एकाउन्टको डेबिट साइडमा जान्छ। कहाँ जान्छ? प्रफिट एन्ड लसको डेबिट साइडमा टु ल स्यालेरी, स्यालेरीको एमाउन्ट छ 30,000, ल स्यालेरी 30,000, ठिक छ। अब स्यालेरी पछि क्वेसनमा के छ अर्को भन्यो भने यो हामीले स्यालेरी रेकर्ड गऱ्यौँ है, ल मैले टिक लगाएँ। स्यालेरी पछि छ जेनरल चार्जेस, साधारण शुल्कहरू भनेको छ। ल जेनरल चार्जेस भनेको पनि प्रफिट एन्ड लसमा जान्छ, किनभने यो खर्च हो है। यहाँ डेबिटमा दिएपछि तपाईँले एमाउन्ट कहाँ राख्ने भनेको जेनरल चार्जेस प्रफिट एन्ड लसको पनि डेबिटमा टु जेनरल ल चार्जेस, ल जेनरल चार्जेस छ 5,000 रुपियाँ यहाँ, ल जेनरल चार्जेस 5,000, ठिक छ। अब जेनरल चार्जेस पछाडि अब यहाँ हेरौँ यतापट्टि साइडको यो अर्को पेजमा छ क्वेसन है। यो क्वेसनमा छ अब रेन्ट है, रेन्टमा झुक्किनु भएन, रेन्ट, डिस्काउन्ट, कमिसन अनि अर्को इन्ट्रेस्ट। डेबिटमा पनि दिन सक्छ, क्रेडिटमा पनि दिन सक्छ, तर तपाईँलाई यो क्वेसनमा हेर्नुहोस् डेबिटमा पनि छ क्रेडिटमा पनि छ, कन्फ्युज नहुने। डेबिट साइडको पेड हो, खर्च हो, डेबिटमै राख्ने, र क्रेडिट साइडको कुरा रिसिभ्ड हो, इन्कम हो, यसलाई प्रफिट एन्ड लसको क्रेडिटमै राख्ने। यो रेन्ट, इन्ट्रेस्ट, कमिसन अनि अर्को rent, commission, rent, interest, commission, discount, यो चारवटा चिज डेबिटमा पनि हुनसक्छ, क्रेडिटमा पनि हुनसक्छ। डेबिटको कुरा डेबिटमा राख्ने, क्रेडिटको कुरा क्रेडिटमा, सिम्पल है त। ल अब लेखौँ दुवै साइडमा। यहाँ मैले लेखेँ डेबिट साइडमा टु रेन्ट, कहाँको एमाउन्ट राख्ने भने डेबिटको 15,000। ल अनि यहाँ यही सेम रेन्टलाई नै यहाँ लेख्ने क्रेडिट साइडमा बाई रेन्ट, एमाउन्ट कहाँको राख्ने, क्रेडिटको राख्ने, कुरै सिद्धियो 10,000। तपाईँले जस्ट के चाहिँ बुझ्नु भन्दाखेरि फरक के छ भने नि यो रेन्ट क्रेडिटको रेन्ट रिसिप्ट, यो डेबिटको रेन्ट रेन्ट पेड हुन्छ भनेर आफैले बुझ्नु पर्यो, त्यति हो है त। ल यहाँ फेरि यहाँ पनि यहाँ पनि भन्ने होइन है, मैले अर्थ भनाइसकेँ। ल अब अर्को रेन्ट हामीले लेख्यौँ, रेन्ट पछि अर्को छ सन्ड्री डेप्टर्स। अब सन्ड्री डेप्टर्स तपाईँले कहाँ राख्ने भन्यो भने सन्ड्री डेप्टर्स हुन्छ ब्यालेन्स सिटको करेन्ट एसेट्समा है, सिएमा लेख्ने करेन्ट एसेट्स। अर्को छ ट्याक्स पेड। अब हेर्नुहोस् क्वेसनमा यहाँ ट्याक्स पेड भनेर मात्र दिएको छ, अब यहाँ प्रोभिजन फर ट्याक्स भनेर यसरी माथि ट्रायल ब्यालेन्समा दिएको छैन, तलपट्टि प्रोभिजन फर ट्याक्स एडजस्टमेन्टमा चाहिँ छ। यो प्रोभिजन फर ट्याक्स एडजस्टमेन्टको कुरा अहिले एकछिनपछि गरौँला। अब यो ट्याक्स पेड जुन दिएको छ नि, यो ट्याक्स पेड मात्र दिएको छ, अहिले एकछिनपछि ब्यालेन्स सिटको के अरे त्यहाँ छ नि लोन एन्ड एडभान्स भन्ने टपिकमा राख्ने, कहाँ राख्ने, लोन्स एन्ड एडभान्समा राख्ने है। ट्याक्स पेड या एडभान्स ट्याक्स पेड, यो ट्याक्स पेडले एडभान्स ट्याक्स पेडलाई जनाउँछ, त्यही भएर ट्याक्स पेड भनेर तपाईँले त्यहाँ लोन्स एन्ड एडभान्समा एडभान्स ट्याक्स पेड भनेर लेख्ने। अर्को छ सर्ट टर्म डेप्ट, यो हाम्रो हेर्नुहोस् क्रेडिट साइडमा छ। यो सर्ट टर्म डेप्ट कहाँ हुन्छ भन्यो भने सर्ट टर्म डेप्ट भनेको सर्ट टर्म लायबिलिटिज जस्तै ऋण है, छोटो समयको लागि ऋण भनेको हाम्रो जहिले पनि हुन्छ करेन्ट लायबिलिटिज, क्रेडिट्समा छ नि हेर्नुहोस् एमाउन्ट करेन्ट लायबिलिटिज। अर्को इक्विटी सेयर क्यापिटल, यो कहाँ हुन्छ भने ब्यालेन्स सिटको लायबिलिटिजमा यो हुन्छ हाम्रो सेयर क्यापिटल भन्ने टाइटलमा, कहाँ सेयर एससी भनेर लेखेँ मैले, सेयर क्यापिटल भन्ने टाइटलमा। अर्को छ profit and loss appropriation account. अब यसलाई मैले राखेर देखाएँ, ब्यालेन्स सिटको कुरा म एकछिनपछि राखेर देखाउँछु है, त्यहाँ टाइटल छुटाउनु पर्छ, त्यही भएर यो profit and loss appropriation account या प्रफिट एन्ड लस एकाउन्ट या प्रफिट एन्ड रिटेन अर्निङ जे भने पनि यो जुन एमाउन्ट दिएको छ नि क्रेडिट साइडमा, यो profit and loss appropriation account, कहिलेकाहीँ प्रफिट एन्ड लस एकाउन्ट या कहिलेकाहीँ रिटेन अर्निङ भनेर देला, पिएनएल एकाउन्ट भनेर पनि दिन सक्छ है सर्ट फर्ममा। कहाँ दिएको छ एमाउन्ट हेर्नुहोस् क्रेडिट साइडमा, भनेपछि यही चिजलाई तपाईँले यहाँ क्रेडिट साइडमा लेख्ने, प्रफिट एन्ड लस एप्रोप्रिएसनकै क्रेडिट साइडमा लेख्ने, के लेख्ने बाई ब्यालेन्स बिडी भनेर लेख्ने। यसले ओपनिङ ब्यालेन्सलाई जनाउँछ क्या, यो प्रफिट एन्ड लस एप्रोप्रिएसनले ओपनिङ ब्यालेन्सलाई जनाउँछ। त्यही भएर यो 25,000 जुन छ त्यो 25,000 यहाँ क्रेडिट साइडमा लेख्ने, 25,000। ठिक छ, हेर्नुहोस् एमाउन्ट क्रेडिटमा छ, मैले पनि क्रेडिटमै लेखेँ, ठिक छ है। ल अब अर्को हेर्नुहोस्, यो पछाडि प्रफिट एन्ड लस एप्रोप्रिएसन पछाडि यहाँ तपाईँलाई दिएको छ कल्स इन एरियर्स। अब यो कल्स इन एरियर्स अहिले एकछिनपछि ब्यालेन्स सिटको लायबिलिटिजमा सेयर क्यापिटल जुन छ नि त्यो सेयर क्यापिटलमा इक्विटी सेयर क्यापिटलसँग के गर्ने भन्यो भने इक्विटी सेयर क्यापिटलसँग घटाउने, बुझ्नुभयो? इक्विटी सेयर क्यापिटलसँग लेस गर्ने, उयो यहाँसँग है लेस, बुझ्नुभयो कि भएन? अनि यो ग्रस प्रफिट त अघि ल्याइसक्यो। अर्को छ plant and machinery. Plant and machinery अहिले यसपछि ब्यालेन्स सिटको एसेट्समा राख्ने, कुन एसेट्समा भन्यो भने फिक्स्ड एसेट्समा। त्यसपछि छ अर्को क्यास। क्यास पनि जान्छ ब्यालेन्स सिटको एसेट्समा, कुन एसेट्समा भन्यो भने यो जान्छ ब्यालेन्स सिटको करेन्ट एसेट्समा है। डेबिटमा छ एमाउन्ट, यो पनि डेबिटमा छ एमाउन्ट, यो फिक्स एसेट्स, यो करेन्ट एसेट्स। अनि यो लास्टमा दिएको छ ट्रायल ब्यालेन्समा ब्याड डेब्ट्स। ब्याड डेब्ट्स यानि कि खराब ऋण भनेर दिएको छ। खराब ऋण भनेको कहाँ जान्छ भन्यो भने यो जान्छ अहिले पिएल एकाउन्टको डेबिट साइडमा। हेर्नुहोस् यहाँ एमाउन्ट डेबिटमा छ, हामी पनि लेख्ने पिएलको डेबिटमा टु ब्याड डेब्ट्स भनेर लेख्ने। ल लेखौँ टु ब्याड डेब्ट्स। ल ब्याड डेब्ट्सको एमाउन्ट यहाँ दिएको छ क्वेसनमा, हेर्नुहोस् ब्याड डेब्ट्सको एमाउन्ट 1400, ल 1400, ठिक छ। ल ब्याड डेट पनि लेख्यो। अब अर्को कुन लेख्ने भन्यो भने प्रोभिजन फर ट्याक्स छ। अब अरू यहाँको सबै लेखिसक्यो नि त, कुन चाहिँ लेख्न बाँकी? ब्यालेन्स सिटको आइटम लेख्न बाँकी छ। ब्यालेन्स सिटको म अहिले एकछिनपछि लेखेर देखाउँछु है, ब्यालेन्स सिटमा अहिले लेखिसकेका छैन मैले। अब यहाँ माथिको सबै सिधै भनेपछि यहाँ प्रोभिजन फर ट्याक्स छ, अर्को ट्रान्सफर टु जेनरल रिजर्भ छ। यो प्रोभिजन फर ट्याक्स एडिसनल इन्फर्मेसनको दुई ठाउँमा जान्छ, हेर्नुहोस्। एउटा जान्छ प्रोभिजन फर ट्याक्स सबभन्दा लास्टमा, यहाँ प्रफिट एन्ड लसको सबभन्दा लास्टमा लेख्ने डेबिट साइडमा टु प्रोभिजन फर ट्याक्स भनेर लेख्ने। अनि अर्को जान्छ यो प्रोभिजन फर ट्याक्स अहिले एकछिनपछि ब्यालेन्स सिटको लायबिलिटिजमा प्रोभिजन भन्ने हेडिङमा जान्छ यो प्रोभिजन फर ट्याक्स। अब क्वेसनमा एमाउन्ट दिएको छै छैन भन्यो भने क्वेसनमा प्रोभिजन फर ट्याक्सको एमाउन्ट दिएको छैन, के दिएको छ? पर्सेन्ट दिएको छ, 25%। अब यो 25% हामीले यहाँ निकाल्नुपर्छ। तर कसको 25% गर्ने भन्यो भने नेट प्रफिट बिफोर ट्याक्सको। अब त्यो नेट प्रफिट बिफोर ट्याक्स हामीले निकाल्नुपर्छ वर्किङ नोट गरेर। त्यो वर्किङ नोट म यहीँ मुनितिर गरिदिन्छु है त, किन अर्को पेजतिर लाग्नु। ल मैले यहाँ अलिकति एक्स्ट्रा लाइनलाई मेटेँ, तपाईँहरूले यसरी नै गर्नुहोस् प्लिज हैन। यहीँ मुनि प्रफिट एन्ड लसकै मुनि तपाईँले गरेर देखाउनुपर्छ। ल मैले यहीँनिर गरेर देखाउन लागेँ। अब यहाँनिर एउटा सानो वर्किङ नोट तपाईँहरूले गर्ने हो। अब यहाँनिर लेख्ने वर्किङ नोट भनेर है, वर्किङ नोट। ल वर्किङ नोट के निकाल्ने रे वर्किङ नोटमा भन्यो भने हामीले निकाल्ने नेट प्रफिट बिफोर ट्याक्स निकाल्ने, अनि यसकै तपाईँले 25% गर्ने हो कि। अब नेट प्रफिट बिफोर ट्याक्स कसरी निकाल्ने भन्दाखेरि एकदम सजिलो छ कि। तपाईँले के गर्ने थाहा छ? क्रेडिटको टोटल माइनस डेबिटको टोटल गर्ने, अनि नेट प्रफिट बिफोर ट्याक्स आइहाल्छ। हेर्नुहोस् ल क्रेडिटको टोटल त यहीँ छ हेर्नुहोस्, 1,10,000 प्लस 10,000 कति हुन्छ? 1,20,000। ल 1,20,000 हाम्रो क्रेडिटको टोटल माइनस डेबिटको टोटल कति हुन्छ भन्यो भने अब जोड्ने, डेबिटको टोटल कुन कुन जोड्ने भन्यो भने त्यो प्रोभिजन फर ट्याक्सभन्दा माथिको के के छ हेर्नुहोस्, एउटा 30,000, ल 30,000 प्लस यो 5,000 प्लस यो 15,000 प्लस अर्को छ 1,400। ल यति जोड्दा आउँछ 51,400, 51,400 आउँछ डेबिटको टोटल। अब यो 1,20,000बाट यो 51,400 घटाउने, 1,20,000 क्रेडिटको टोटल माइनस डेबिटको टोटल 51,400, ल 51,400 यो घटायो भने आउँछ 68,600। यो 68,600लाई हामी भन्छौँ, यो रुपिजलाई हामी भन्छौँ नेट प्रफिट बिफोर ट्याक्स। अब यही नेट प्रफिट बिफोर ट्याक्स 68,600को 25% गर्ने हो, 68,600 है। यही 68,600 के गर्ने? 25% इन्टु 25 डिभाइड बाई 100 गऱ्यो भने हाम्रो आउँछ 17,150। ल 17,150 150। यो आयो 25% गरेर नेट प्रफिट बिफोर ट्याक्स हो, बुझ्नुभयो? ल अब के गर्ने भन्यो भने अब हामीले जुन हामीले पहिला गर्थ्यौँ, अब हामी निकाल्ने यहाँ नेट प्रफिट आफ्टर ट्याक्स। अब कसरी गर्ने थाहा छैन। अब हामीले डेबिट र क्रेडिट साइडमा टोटल गर्ने सबभन्दा पहिला, हैन, दुवै साइडमा टोटल। अब क्रेडिटको टोटल त अघि नै निकालिसक्यो हामीले 1,20,000, डबल लाइन क्लोज। अब 1,20,000मा हेर्नुहोस् त, 1,20,000मा हामीले अब के अरे 1,20,000मा 51,400 घटाएर हामीले 68,600 net profit before tax निकाल्यौँ नि। हो, यो 68,600मा ट्याक्स कति भयो? 17,150। अब यो 68,600 माइनस 17,150 गर्ने तपाईँको यहाँ निस्किहाल्छ के? टु नेट प्रफिट सिडी। ल अब हामीले निकाल्ने अघिनको जुन छ यो 68,600, यो 68,600 भनेको हाम्रो नेट प्रफिट बिफोर ट्याक्स हो। यसमा हामीले ट्याक्स घटाउने हो, सबलाई थाहा छ ट्याक्स कति छ, 17,150। ल 17,150 हैन। अनि हाम्रो आउँछ रिजल्ट 51,450। यसलाई हामी भन्छौँ खास नेट प्रफिट आफ्टर ट्याक्स, किनभने हाम्रो यहाँ ट्याक्स कटा छ है। अब हाम्रो टोटल कति हुन्छ यो सबै जोड्दाखेरि 1,20,000। अनि हामीले जुन डेबिटमा थप्यौँ, डेबिटमा थप्दाखेरि हामी लेख्छौँ नेट प्रफिट सिडी। यो बल्ल हाम्रो के कम्प्लिट भयो? Profit and loss account. अब यही नेट प्रफिट तपाईँले कहाँ ट्रान्सफर गर्नुपर्छ? प्रफिट एन्ड लस एप्रोप्रिएसनको क्रेडिट साइडमा। यहाँ डेबिटको कुरा क्रेडिटमा जान्छ हेर्नुहोस् है। ल अब क्रेडिटमा यही सार्ने, अब बाई नेट प्रफिट, ल बाई नेट प्रफिट बिडी भनेर लेख्ने। अब माथिको सारौँ 51,450, ठिक छ। अब अर्को एउटा चिज छ हेर्नुहोस् तपाईँको क्वेसनमा, पक्नुहोस् है, यो जेनरल रिजर्भ भनेर जुन दिएको छ नि यो ट्रायल ब्यालेन्सको क्रेडिटमा 20,000, यो त सिधै ब्यालेन्स सिटको लाइबिलिटिजमा रिजर्भ एन्ड सरप्लस भन्ने ठाउँमा जान्छ, मैले अघि भने। तर तपाईँको जुन यो एडिसनल इन्फर्मेसनमा दिएको छ नि, जुन यो एडिसनल इन्फर्मेसनमा ट्रान्सफर टु जेनरल रिजर्भ भनेर दिएको छ, यो ट्रान्सफर टु जेनरल रिजर्भ त दुई ठाउँमा राख्नुपर्छ। एकचोटि जान्छ यहाँ है, एकचोटि यो प्रफिट एन्ड लस एप्रोप्रिएसनको डेबिट साइडमा जान्छ, टु ट्रान्सफर टु जेनरल रिजर्भ भनेर लेख्ने, transfer to general reserve amount दिएको छ 15,000 है, ट्रान्सफर टु जेनरल रिजर्भ हेर्नुहोस् 15,000। अनि यही 15,000 ट्रान्सफर भनेर तपाईँले लेख्नुपर्छ एकछिनमा ब्यालेन्स सिटको लाइबिलिटिजमा जेनरल रिजर्भसँग जोडिदिने, एड गर्ने, बुझ्नुभयो? अब ब्यालेन्स सिट म अहिले एकछिनपछि गर्छु। अब यति हो प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टमा जाने। अब यहाँ पनि तपाईँले सेम गर्नु पर्यो माथिको जस्तै गरी, टोटल अनि ब्यालेन्स। ल गरौँ। ल यसलाई नि यहाँनिर टोटल गरेँ मैले दुईवटा लाइन युज गरेर, अनि बाँकी रहेको एक्स्ट्रा लाइनलाई म यहाँ मेटिदिन्छु, ठिक छ है। अनि यहाँ लेख्ने टोटल, यसरी नै तपाईँहरू पनि गर्नु होला। एक्स्ट्रा लाइनहरू कुनै छ भने मेट्नु होला है एक्जाममा पनि। त्यही भएर त तपाईँले लाइन तान्दाखेरि पेन्सिल नै युज गर्ने, पेन होइन, फेरि फोहोर पनि देखिन्छ पेनले। ल यहाँ टोटल भयो। ल टोटल निकालौँ यतापट्टिको, पहिला क्रेडिट साइडको, क्रेडिट साइडै धेरै छ, बुझ्नुभयो? अब क्रेडिट साइडको धेरै छ भने पहिला यो 51,450 प्लस 25,000, यो आउँछ 76,450, 76,450, डबल लाइन क्लोज। अब यो 76,450 भयो, यता 15,000 भयो। अब हाम्रो कता पुगेन? डेबिटमा पुगेन। डेटमा कति पुगेन भन्नुको लागि माइनस 15,000 गरौँ, 15,000, यो हुन्छ हाम्रो 61,450। हामीले यहाँ डेबिटमा 61,450 थप्यौँ भने हाम्रो यहाँ हुन्छ कति? 76,450, डबल लाइन क्लोज। अनि जुन यो थप्यो नि, यो थपेकोलाई हामी यहाँ लेख्छौँ टु ब्यालेन्स सिडी भनेर लेख्छौँ, किनभने सुरु यतापट्टि बाई ब्यालेन्स बिडी, यता अन्त्यम बराबर बनाउने फिगर हाम्रो टु ब्यालेन्स सिडी। यसलाई तपाईँले क्रेडिट ब्यालेन्स पनि भन्छौँ, यसलाई तपाईँले सरप्लस भनेर पनि लेख्नुपर्छ, लेख्नुहोस् बेटर हुन्छ है। ल यो भयो हाम्रो प्रफिट एन्ड लस एप्रोप्रिएसनको क्यालकुलेसन, बुझ्नुभयो? अनि यही सरप्लस तपाईँको कहाँ जान्छ? अहिले ब्यालेन्स सिटको लायबिलिटिजमा रिजर्भ एन्ड सरप्लस भन्ने हेडिङमा तपाईँले लेख्नुपर्छ profit and loss appropriation account, यो एमाउन्ट लेख्ने। त्यो तपाईँलाई अघि नै त्यो Profit and loss appropriation account भनेर जुन आएको थियो नि तपाईँलाई क्वेसनमा, यो प्रफिट एन्ड लस एप्रोप्रिएसन त ल्याइसक्नुभयो, यहाँको लेख्ने होइन नि फेरि ब्यालेन्स सिटमा, यहाँको त तपाईँले कहाँ लेख्ने, यता ल्याइसक्यो। यहाँको आएको ब्यालेन्स सिटको इन्फर्मेसन चाहिँ तपाईँले कहाँ लेख्ने, नाम चाहिँ यही लेख्ने profit and loss appropriation account, तर एमाउन्ट लेख्ने 61,450। ल अब सुरु गरौँ ब्यालेन्स सिट है। ब्यालेन्स सिट चाहिँ मैले छुट्टै गर्नुको कारण यहाँ है बुझाउनुको लागि हो, किनभने यहाँ तपाईँले टाइटल छुटाउनु पर्छ। अब जताबाट सुरु गरे नि हुन्छ। ल लायबिलिटिजबाटै सुरु गरौँ। लायबिलिटिजको लागि तपाईँले हेर्नुपर्छ क्वेसनमा कता हेर्नुपर्छ, मैले अघि भनेको थिएँ मैले तपाईँहरूलाई, तपाईँले हेर्नुपर्छ लायबिलिटिजको लागि क्रेडिट साइडको एमाउन्ट होइन, क्रेडिट साइडको एमाउन्ट हेर्ने हो लायबिलिटिजको लागि। सन्ड्री क्रेडिटर्स यो current liabilities, general reserve, reserve and सरप्लसमा जान्छ, मैले अघि नै भनिसकेको थिएँ। अनि यहाँ हेर्नुहोस् क्रेडिट साइडमा अर्को कुन छ, उयो रेन्ट, यो त ल्याइसक्यो अघि नै, यो इन्कम हो। सर्ट टर्म डेप्ट यो करेन्ट लायबिलिटिजमा जान्छ, यहाँ ल्याएको छु। इक्विटी सेयर क्यापिटल, ल हामीले यो ब्यालेन्स सिटको लायबिलिटिजमा फर्स्टमा सेयर क्यापिटल लेख्छौँ नि, सेयर क्यापिटल लेख्ने। अनि के गर्नु थाहा छ, मैले अघि भनेको थिएँ नि इक्विटी सेयर क्यापिटल भनेर सिधै लेख्ने हो 2 लाख, तर यो इक्विटी सेयर क्यापिटलमा यो कल्स इन एरियर्सलाई के पनि गर्नुपर्छ, यो 5,000 कल्स इन एरियर्स भनेको नआएको पैसा होइन, सेयर होल्डरले नतिरेको पैसालाई कल्स इन एरियर्स भन्छ। त्यही भएर यो 2 लाखमा यो 5,000 घटाएर देखाउनुपर्छ। ल लेख्ने इक्विटी सेयर क्यापिटल, ल equity share capital, equity share capital छ 2 लाख, ल मैले यहीँनिर लेख्ने 2 लाख भित्रपट्टि, less calls in arrears, calls in arrears भनेको सेयर होल्डरबाट नआएको पैसा, ल लेस कल्स इन एरियर्स भनेर मैले यहाँ लेखेँ। कल्स इन एरियर्स हाम्रो क्वेसनमा दिएको छ 5,000, ल 5,000लाई ब्राकेट युज गरेँ माइनस गर्ने भए भएर 2 लाख माइनस 5,000 कति हुन्छ, 1,95,000, ठिक छ। ल मैले यहीँनिर लेखेँ यो चिज, ठिक छ। ल अब सेयर क्यापिटल हामीले यो लेख्यौँ, यो लेखेपछि अब हामीले लेख्ने के हो भन्यो भने अब अघि नै भनेको कुराहरू लेखौँ हेरेर। अब मैले लेखेको कुरालाई टिक लगाएँ, कल्स इन एरियर्स लेखेँ, भर्खर सेयर क्यापिटलमा यो इक्विटी सेयर पनि लेखेँ। अब लेख्ने भनेको यो ठाउँमा के लेख्ने भन्यो भने यो ठाउँमा लेख्ने भनेको रिजर्भ एन्ड सरप्लस भन्ने टाइटल। ल मैले लेखेँ टाइटल रिजर्भ एन्ड सरप्लस। सबभन्दा पहिला रिजर्भ एन्ड सरप्लसमा के लेख्ने भन्यो भने अघि नै हाम्रो थियो नि यहाँ जेनरल रिजर्भ, यो general reserve RNS reserve and सरप्लसमा जान्छ भनेको थिएँ 20,000, अनि यहाँ टिक पनि लाछौँ, त्यही भएर लेखौँ यहाँ जेनरल रिजर्भ, ठिक छ। अनि एमाउन्ट राख्ने भित्रपट्टि 20,000। अनि मैले अघि भनेको कुरा यो एडिसनल इन्फर्मेसनमा यहाँ ट्रान्सफर टु दिएको छ, हेर्नुहोस् ट्रान्सफर टु जेनरल रिजर्भ, यहाँनिर लेख्ने एड, के गरी यो जेनरल रिजर्भ नदिएको भए जेनरल रिजर्भ भनेर लेख्ने, यता हेर्नुहोस् है यो ट्रान्सफर टु जेनरल रिजर्भलाई यहाँ जेनरल रिजर्भ मात्र भनेर लेख्ने अनि 15,000 भनेर लेख्ने यहाँ, के गरी यो नदिएको भए जेनरल रिजर्भ नदिएको भए। अब यहाँ जेनरल रिजर्भ छुट्टै दिएको छ ट्रायल ब्यालेन्समा, अनि एडिसनलमा ट्रान्सफर टु जेनरल रिजर्भ दिएको कारणले यहाँ एड ट्रान्सफर भनेर लेखेको, नभए add transfer to general reserve भनेर लेखे नि भयो। ल add transfer to general reserve, ठिक छ। ल अब यसमा हामीले कुन एमाउन्ट राख्ने भनेको अघि नै ट्रान्सफर गरेको एमाउन्ट 15,000, ल मैले यहीँनिर लेखेँ 15,000। अब एड गर्ने भनेपछि दुईवटा जोडौँ, 20 15 35,000, ठिक छ। अब यसमा रिजर्भमा जाने कुन छ भन्यो भने यसमा रिजर्भमा जाने हामीले लायबिलिटिजको लागि क्रेडिटको मात्र आइटम हेर्ने हो है, अरू हेर्नु हुँदैन। यो ग्रस प्रफिट हो, यो जाँदैन, यो भयो सबै, अरू त अब करेन्ट एसेट्स सरी करेन्ट लायबिलिटिजको कुरा छ। अब यसमा अर्को कुन जान्छ भन्यो भने अघि भर्खर भनेको कुरा के जेनरल रिजर्भ एन्ड सरप्लसमा जाने भनेको profit and loss appropriation, APP भनेको एप्रोप्रिएसन एकाउन्ट क्रेडिट ब्यालेन्सवाला, जुन हामीले अघि नै सरप्लस भनेर लेखेका थियौँ, प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टमा त्यो एमाउन्ट लेख्ने। हेर्नुहोस् कुन छ हाम्रो सरप्लस सिआर 61,450, त्यो लेख्ने, बुझ्नुभयो कि भएन? ल अघि नै भनेको कुरा। त्यसपछि हामीले लेख्ने भनेको यसमा रिजर्भ एन्ड सरप्लस पछि सेक्योर्ड लोन भनेर लेख्ने हो। सेक्योर्ड लोनमा जस्तै तपाईँको सेक्योर्ड लोनमा पर्ने भनेको debenture loan, bank loan, mortgage loan भन्यो भने त्यो हाम्रो सेक्योर्ड लोनमा पर्ने हो। अब यो क्वेसनमा त्यस्तो सेक्योर्ड लोन दिएको छैन, तपाईँलाई दिएको छ सर्ट टर्म डेप्ट, ऋण दिएको छ सर्ट टर्म डेप्ट, यो हामीले राख्ने एकछिनमा करेन्ट लायबिलिटिजमा। भनेपछि हाम्रो सेक्योर्ड लोन पनि छैन, अनसेक्योर्ड लोन पनि छैन। अब सिधै हामीले लेख्ने करेन्ट लायबिलिटिज। अनि अनसेक्योर्ड लोनमा चाहिँ सर्ट टर्म लोन अनि अर्को ब्याङ्क ओभरड्राफ्टलाई पनि राख्न सक्नुहुन्छ। ल करेन्ट लायबिलिटिज भनेर लेख्ने। अब करेन्ट लायबिलिटिजमा पर्ने आइटम यहाँ छ है। करेन्ट लायबिलिटिजमा पर्ने उयो सन्ड्री क्रेडिटर्स, जेनरल रिजर्भ त लेखिसक्यो, सन्ड्री क्रेडिटर्स लेख्ने। सन्ड्री क्रेडिटर्स 6000, सन्ड्री क्रेडिटर्स 6000। यसरी नै टाइटल छुट्याएर लेख्नु होला है, बेटर हुन्छ। ल अब सन्ड्री क्रेडिटर्स पछाडि तपाईँको यो के अरे यतापट्टिको त क्वेसन सबै लेखिहाल्यो हैन। अब आयो यतापट्टि हेरौँ, यसमा हामीले लेख्न बाँकी कुन छ भन्यो भने हाम्रो लेख्न बाँकी भनेको यतापट्टि करेन्ट लायबिलिटिज, उयो सर्ट टर्म डेप्ट 15,000। ल सर्ट टर्म डेप्ट 15,000 लेखौँ। सर्ट टर्म डेप्ट करेन्ट लायबिलिटिजमै पर्छ। सर्ट टर्म डेप्ट, लङ टर्म डेप्ट भनेपछि चाहिँ सेक्योर लोनमा राख्नु होला। ल सर्ट टर्म डेप्ट हाम्रो 15,000, ल 15,000 ठिक छ। अब सर्ट टर्म डेप्ट पछि तपाईँको यहाँ के छ भन्यो भने सर्ट टर्म डेप्ट पछि यो लेखिसक्यो, यो भयो, यो भयो, अरू के पनि छैन क्रेडिटमा जाने आइटम। अब छ तपाईँको यहाँ प्रोभिजन फर ट्याक्स। अब यो प्रोभिजन फर ट्याक्स तपाईँले यहाँनिर लेख्ने प्रोभिजन भन्ने हेडिङमा। ल प्रोभिजन भन्ने हेडिङमा के लेख्ने रे, प्रोभिजन फर, ल प्रोभिजन फर ट्याक्स। अब यहाँ क्वेसनमा त तपाईँलाई 25% दिएको छ, तर हामीले यो प्रोभिजन फर ट्याक्स अघि निकालिसकेका छौँ। हेर्नुहोस् प्रोभिजन फर ट्याक्स हामीले अघि निकालेका थियौँ 17,150। अब त्यही लेख्ने यहाँ 17,150। ल हाम्रो यो प्रोभिजन पनि सिद्धियो, ट्रान्सफर टु जेनरल रिजर्भ अहिले लेखिसक्यो, यता जाँदैन। यो त एसेट्सको कुरा त लेख्ने बाँकी छ होइन। ल अब यो एसेट्स सरी लायबिलिटिजपट्टिको हामीले सबै लेखिसकेका छौँ लायबिलिटिजपट्टिको। अब पालो आयो एसेट्सपट्टि। एसेट्समा हामीले जहिले पनि फर्स्टमा लेख्ने भनेको फिक्स एसेट्स है। अब फिक्स एसेट्समा हामीसँग के चाहिँ छ भन्यो भने हामीसँग यो क्वेसनमा फिक्स एसेट्सबाट पख्नुहोस् है, हाम्रो फिक्स एसेट्सबाट छ प्लान्ट एन्ड मेसिनरी लेखौँ। फिक्स एसेट्स अन्डरलाइन, यहाँ लेख्ने प्लान्ट एन्ड मेसिनरी। अब यहाँ कुनै एडजस्टमेन्ट छैन, त्यही भएर सिधै प्लान्ट एन्ड मेसिनरीको भ्यालु हामीले कहाँ लेख्ने भन्यो भने प्लान्ट एन्ड मेसिनरी यो जुन दिएको छ नि फिक्स एसेट्समा लेख्नु भनेको थिएँ 1,75,000, तपाईँले लेख्ने सिधै एमाउन्ट कोलममा 1,75,000। अब यहाँ के गरी डेप्रिसिएसन दिए भए लेस डेप्रिसिएसन यहाँ लेखेर अनि राख्थ्यौँ। ल अब अर्को फिक्स एसेट्समा जाने आइटम यति नै होला, अब अरू त करेन्ट एसेट्सकै कुराहरू छन् है। ल अब यति पछि फिक्स एसेट्स पछि हामीले लेख्ने भनेको इन्भेस्टमेन्ट। यो क्वेसनमा इन्भेस्टमेन्ट छ त? यो क्वेसनमा इन्भेस्टमेन्ट छैन है, अर्को पेजमा पनि छैन। इन्भेस्टमेन्ट भए भए हामीले यहाँ इन्भेस्टमेन्ट लेखेर एमाउन्ट यहाँ राख्थ्यौँ, इन्भेस्टमेन्ट छैन। अब इन्भेस्टमेन्ट पछि हामीले लेख्ने भनेको करेन्ट एसेट्स। ल लेखौँ करेन्ट एसेट्स, करेन्ट एसेट्स। अब करेन्ट एसेट्समा जाने आइटमहरू हेरौँ। यतापट्टि यो अर्को पेजमा त करेन्ट एसेट्सको कुरा छँदै छैन हैन। अब यसमा हाम्रो कुन छ? सन्ड्री डेप्टर्स। ल सन्ड्री डेप्टर्स हाम्रो करेन्ट एसेट्स हो। ल sundry debtors 47,000, sundry debtors 47,000। अब यो ट्याक्स पेड त अलि एकछिनपछि लोन्स एन्ड एडभान्समा लेख्ने। अनि अर्को कुन छ करेन्ट एसेट्समा हेर्नुहोस्, क्यास। ल क्यास 95,600, क्यास 95,600 भनेर लेख्ने। ल क्यास भइहाल्यो हैन, यो क्यास पनि लेख्यौँ। अब यो पछाडि हामीले कुन लेख्ने भन्यो भने यो पछाडि अब हामीले लेख्ने भनेको लोन्स एन्ड एडभान्सेस, अरू छैन, लोन्स एन्ड एडभान्सेस। अनि क्वेसनमा जुन ट्याक्स पेड दिएको छ त्यसलाई नै तपाईँले एडभान्स ट्याक्स पेडको रूपमा बुझ्नुपर्छ, त्यही भएर एडभान्स ट्याक्स पेड भनेर लेख्ने। ल 12,000, ल 12,000 एडभान्स ट्याक्स पेड कति 12,000। ल यो पनि हामीले लेख्यौँ। ल अब सबै हामीले रेकर्ड गरे गरेन एकचोटि हेरौँ है। यहाँ पनि लेख्यो, रेन्ट यो त लेख्यो, अर्को सबै लेखिसक्यो, अनि प्रोभिजन फर ट्याक्स पनि लेख्यो, ट्रान्सफर टु जेनरल रिजर्भ पनि लेख्यो। ल यति हो तपाईँको एसेट्स र लायबिलिटिजमा पर्ने आइटमहरू जुन हामीले लेख्यौँ क्वेसन हेरेर। ल अब गर्ने काम हाम्रो टोटल हो।
अब दुइटै बराबर आउँछ आउँदैन हेरौँ। यसरी नै लाइन तान्नु होला, टोटल गर्नको लागि बेस्ट हुन्छ, सजिलो पनि हुन्छ। अनि यहाँ प्लिज टोटल टोटल भनेर पनि लेखेर प्रेजेन्ट गर्नुहोस्। ल अब टोटल गरौँ एसेट्स र लायबिलिटिजबाट है त, कति आउँदो रहेछ हेरौँ। सबभन्दा पहिला यतापट्टि 1,95,000 भयो, 1,95,000 प्लस यो भयो 35,000 प्लस यो 61,450 plus 6,000 plus 15,000 plus यो भयो 17,150, 17,150, यो आयो 3,29,600, 3,29,600, double line 3,29,600। अब पालो यतापट्टिको पनि जोडौँ। ल 1,75,000, ल है 1,75,000 plus 47,000, 47,000 plus 95,600 plus 12,000, ल 12,000, 3 लाख, ल यो पनि आयो 3,29,600, 329,600। ल हाम्रो यो दुइटै म्याच भयो, लायबिलिटिज र यो एसेट्स म्याच भयो, यो ब्यालेन्स सिट पनि करेक्ट भयो। प्लिज यो भिडियो कस्तो लाग्यो होला लाइक, कमेन्ट र धेरैभन्दा धेरै सेयर गर्न नबिर्सिनु होला। च्यानलमा जोडिनु भएको छैन भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोस्। यस्तै खालको भिडियोको प्रतीक्षा गर्नुहोस्, तपाईँले नोटिफिकेसन पाउनुहुन्छ केही गरी सब्सक्राइब गर्नुभएको छ भने। आजको लागि यति नै। Bye bye everyone, take care.